थायी माओवादी हौँ, थायी कम्युनिस्ट हौँ। अब अरूहरूले त विमान गर्न पनि सक्छन्, पाउँछन्, तर हामी शहीद परिवारहरूले त्यो विमान गर्ने हामीसँग तपाईँको अधिकार छैन। किनभने हामीले हाम्रा काख रित्ताएका छौँ, हाम्रा घर परिवारको एउटा सदस्य गुमाएका छौँ, जो आज तपाईँले हेर्नुभयो भने त्यो व्यक्तिगत स्वार्थको लागि थिएन। अरूहरूले भन्ने गरेका छन्, तपाईँका वरिपरि रहने अरू चाहिँ मान्छेहरूले भन्ने गरेका छन्, शहीद परिवारहरूलाई होच्याउने गरेका छन्, अपमान गर्ने गरेका छन्, लागे गए मरे भन्ने शब्द पनि प्रयोग गर्नेका होलान्, तर यथार्थमा शहीद भनेको हामी सबैको सम्मान गर्नुपर्ने मान्छे हुन्। आज उहाँहरूले त्यो बलिदानी गर्नु हुँदैन थियो भने आज तपाईँ हामी यो चाहिँ व्यवस्था प्राप्त गर्न सक्दैनथ्यौँ। तपाईँले हेर्नुभएको छ, यो व्यवस्था प्राप्तिको लागि उहाँहरूको बलिदानी भएको हो। त्यसैले हाम्रो शहीद परिवारजनहरूले बुझ्ने कुरा, शहीद बनेका तपाईँहरूले धर्मशास्त्रतिर हेर्नुभयो भने भन्ने गर्छन्, मान्छेको साथ जुनी हुन्छ, सबै मान्छेको साथ जुनी हुँदैन। जो हामीले जनयुद्धमा शहीद के अरे शहादत गरेर आज शहीद परिवारलाई सम्मान गरेका छौँ, उहाँहरूको साथ जुनी हुन्छ। नेपालमा राणाका विरुद्धमा लड्ने चारजना शहीदहरू आज उहाँहरूको साथ जुनी भएको छ। राणाकालमा रहेका जनताले पनि सम्झे, पञ्चायतकालमा रहेका जनताले पनि सम्झे, आज पनि उहाँहरूले हामीले सम्मान गरेका छौँ, भोलि हाम्रा पुर्खाले पनि सम्मान गर्दै जानेछन्। त्यस्तै यो जनयुद्धका शहीदहरूलाई तपाईँले हेर्नुभयो, हामी जनयुद्ध लड्ने बेला आतङ्ककारी भन्ने गर्दथे। जब हामी शान्ति प्रक्रियामा आयौँ, यही सरकारले त्यही सरकारले यी शहीद हुन् भनेर सम्मान गर्नु पर्यो। राज्यबाट तपाईँको पैसा कति आयो भन्ने कुरा मुख्य होइन, राज्यबाट सम्मान गरियो। हाम्रो जनयुद्धको लागि, नेपाली जनताको लागि उहाँहरू मर्नु भएको हो। त्यसैले उहाँहरूलाई नेपालको शहीद मान्नुपर्छ, शहीद परिवारलाई सम्मान गर्नुपर्छ, राहत दिनुपर्छ भनेर तपाईँको 10 लाखसम्म राहतको व्यवस्था गर्यो। त्यो पैसा कति भन्ने कुरा होइन। आज तपाईँले हेर्नुभयो, प्रदेश सरकारले यस्ता शहीद परिवारहरू कोही दुखी पीडित हुन सक्छन्, भोलि पनि त्यो समस्या आउन सक्छ, तर त्यस्ता शहीद परिवारलाई सानोतिनो आर्थिक अभाव नपरोस् भनेर दुई पुँजीको रूपमा शहीद परिवारलाई प्रत्येक पालिकामा त्यो आर्थिक सहयोग गरेको छ। त्यस्तै त्यो जनयुद्धमा भएका घाइते अपाङ्गहरूको लागि राज्यले, प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय तहको सरकारले पनि पालन पोषणको जिम्मा लिने गरेको छ। भलै त्यहाँ कोही तपाईँको त्यो चाहिँ अवसर पनि थाहा नपाउने, सम्पर्कमा नजाने मान्छे छुटिरहेका होलान्, तर जो सम्पर्कमा गएका छन्, पार्टीको सम्पर्कमा छन्, ती मान्छेहरूलाई त्यसरी सम्मान गर्ने गरिएको छ। त्यसो हुँदा आदरणीय शहीद परिवारहरूलाई म चाहिँ हृदयदेखि आभारसहित धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूले अलिअलि अरू कसैले वरिपरिका मान्छेहरूले यी चाहिँ अनावश्यक मरेका हुन्, के प्राप्त गरे भन्नेहरूलाई जवाब दिनुहोस्। शहीद परिवारले यदि बलिदानी गरेको नभएको गरेको भए तपाईँले 74को चुनावमा हेर्नुभयो, त्योभन्दा अगाडिका चुनावमा हाम्रा दिदीबहिनीहरूलाई भोटरको अधिकार थिएन। यहाँ त बुढापाका मान्छे पनि हुनुहुन्छ, पञ्चायतमा महिलालाई भोटरको अधिकार थिएन। भोट हाल्न घरको एकजना पुरुष गए पुग्थ्यो, तर महिलालाई भोट अधिकार थिएन। आज 74को चुनावमा तपाईँले हेर्नुभयो, हाम्रो दिदीबहिनीहरूलाई तपाईँ हाम्रो पार्टीको सदस्य भइदिनुहोस्, हामीले त्यो चाहिँ बलिदानीले त्यो व्यवस्था ल्यायौँ। एउटा वडामा 5 जनाको सरकार हुन्छ भने 2 जना महिला अनिवार्य हुनुपर्छ भनेर संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ। अनि बल्ल तपाईँहरू महिलालाई खोज्दै जाए। शहीद तपाईँहरूको शहीद भएर के गरे भन्दाखेरि त्यो अधिकार महिलाको अधिकार दिए भनेर भन्नुहोस्। अब त्यस्तै महिलामा पनि एउटा दलित महिला अनिवार्य भनियो। दलितहरू त्यो चाहिँ अहिले पनि समाजमा हेपिएका छन्, अझ दलितभित्रको महिला बढी हेपिएका छन् भन्ने भएर ती चाहिँ दलित परिवारबाट राज्यमा, राज्यको सबै किसिमको सरकारमा सहभागिताका लागि दलित महिला अनिवार्य भन्ने गरियो। आज तपाईँले हेर्नुभयो, हाम्रै भाइ छोराहरू विभिन्न तपाईँको बाहिर गएर तपाईँको त्यहाँ चाहिँ जागिर खान जान्छन्। आज तपाईँको यो चाहिँ हाम्रो सरकारमा तपाईँको महिलाहरू सेना पुलिसमा भर्ती हुन्छन्, त्यो कसले गरेको हो? ती हाम्रा शहीद परिवारले गर्दा, शहीदहरूले गर्दा भएको हो। हामी तपाईँको दाङको के अरे सेनाको क्याम्प कब्जा नगर्दासम्म सेनामा चाहिँ महिला भर्ती थिएन, हामीबाट सिक्यो। अनि अहिले चाहिँ हामीले सरकार निर्माण गर्यौँ, सबै तहमा समावेशी।
जागिर खाँदा समावेशी, सरकार बनाउँदा समावेशी, उपभोक्ता समिति बनाउँदा समावेशी। आज उपभोक्ता समिति बनाउने बेलामा जोसुकैले बनाउन्, नेतृत्व जोसुकैले गरून्, महिलालाई अनिवार्य खोजेन भने राज्यले त्यो उपभोक्ता समिति मान्दैन। त्यस्ता नीतिगत कामहरू हाम्रो तपाईँको बलिदानीले आज चाहिँ जनताले प्राप्त गरेका छन्। यो व्यवस्था शहीदहरूको बलिदानीबाट आएको हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ, बुझाउनुपर्छ। शहीद परिवारलाई अपमान गर्नु भनेको त्यो तपाईँको मूर्ख हो, उसले नबुझेको हो। यी कुरा उसले नबुझेका मान्छेले केही भनेका छन् भने पनि हाम्रा शहीद परिवारले धेरै दुःख नमानिकन हामी चाहिँ गर्व गर्नुपर्छ शहीद परिवार हुनुमा। यो कुरा मैले तपाईँहरूको बिचमा राखेँ। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी 74को चुनावपछि फेरि अर्को चुनावको प्रचारको क्रममा पनि आइपुगेका छौँ। तपाईँहरूलाई थाहा छ, 74को चुनाव त्योभन्दा अगाडिका चुनावभन्दा नितान्तै फरक थियो। यो राज्य व्यवस्था परिवर्तन गरेर यो चुनाव गरेका थियौँ। विगतका चुनाव पञ्चायती चुनाव थिए, के अरे बहुदलीय चुनाव थिए, स्थानीय निकाय भनेर भनिन्थ्यो, त्यस्ता चुनावहरू हुन्थ्यो भने 74 पछि हामीले नयाँ संरचना गरेर नयाँ चुनावमा गएका थियौँ। त्यसको एउटा कार्यकाल सकिँदैछ, अब अर्को कार्यकालको लागि यहाँ चुनावमा हामी आइरहेका छौँ। त तपाईँहरूलाई अहिले पनि भरम गर्ने गरेका छन्। यहाँ चाहिँ गठबन्धनका कुरा गरिरहेका छन्, एकातिर भने एकातिर आफ्ना उम्मेद्वार घोषणा पनि गर्दै गरेका छन्। किन गठबन्धन, के को लागि गठबन्धन भन्ने कुरामा हामी प्रश्न हुन जरुरी छ। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो तपाईँ हामी सबैको त्याग तपस्या र बलिदानीबाट यो व्यवस्था स्थापना गर्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यौँ, संविधान जनताको लेख्यौँ र त्यो चुनाव गर्दै हामी जाँदाखेरि हामी निर्वाचित भएर गयौँ। त्यो निर्वाचित भइ गइसकेपछि तपाईँले हेर्नुभयो, यो व्यवस्थालाई विघटन गर्न कमरेड केपीले कदम चाल्नुभयो, दुई दुईचोटि संसद विघटन गर्नुभयो। यदि उहाँ सफल भएको भए स्थानीय तह र प्रदेश पनि विघटन गर्नुहुने थियो र फेरि पनि निरङ्कुश व्यवस्था, पुरानै व्यवस्था ल्याउने कुचेष्टा गर्नुभयो। त्यसका विरुद्धमा हामी तपाईँको पाँच दल एक ठाउँमा भयौँ, जनता हामी पाँच दलसँग आयो, जनता सटङमा गयो। दुई दुईचोटि विघटन गरेको संसद फेरि पुनर्स्थापना भएर अब 5 वर्ष कार्यकाल जाँदैछ। संविधानमै हामीले त्यो संसद विघटन गर्न नपाइने भनेर लेखेका थियौँ। त्यसो हुँदा त्यही संविधानले गर्दा आज संसद पुनर्स्थापना भयो, अदालतले पुनर्स्थापना गर्यो। त अहिले फेरि पनि हामी तपाईँको यो चाहिँ अवस्थामा आइपुगेका छौँ र त्यो गठबन्धनको कुरा चाहिँ त्यो पुरानो व्यवस्था, अहिलेको हाम्रो उपलब्धि अथवा हाम्रो बलिदानीबाट प्राप्त व्यवस्थालाई विघटन गर्ने कुचेष्टा जुन केपी कामरेले गर्नुभयो त्यसको विरुद्धमा अब यो व्यवस्था उनीहरूले जित्यो भने फेरि यसलाई विघटन गरिदिने, हाम्रा शहीद परिवारहरूलाई गरिएको सम्मान, हाम्रो जनतालाई दिएको व्यवस्था त्यो फिर्ता लिने, फेरि पनि हामीलाई जेलनेलमा हाल्ने, यस्तो किसिमको जनताको व्यवस्था खोज्न लागेको हुनाले त्यसका विरुद्धमा हामीले यो अहिलेको संविधानको रक्षा, यो व्यवस्थाको रक्षा गर्नको लागि गठबन्धन गरेका हौँ र अहिले पनि हामीले गठबन्धनको लागि तत्पर छौँ। त तपाईँले हेर्नुभयो, जनयुद्धमा जनताको तर्फबाट हामी चाहिँ लडिरहेका थियौँ भने राज्यको तर्फबाट राज्यले हतियारको रूपमा काङ्ग्रेसलाई बढी प्रयोग गरिरहेको थियो। शान्ति प्रक्रियाका धेरै कामहरू बाँकी छन्, त्यसको जिम्मेवार नेपाली काङ्ग्रेस हामी हौँ। आज पनि तपाईँले हेर्नुभयो, शहीद परिवारलाई गर्नुपर्ने अझ पूर्ण सम्मान, शहीद परिवारको पूर्ण जिम्मा राज्यले लिने व्यवस्था अझ भएको छैन। घाइते अपाङ्गको राज्यले व्यवस्था लिने जिम्मा भएको छैन। जनताका अगाडि हामीले के भनेका थियौँ, शिक्षा, स्वास्थ्य, रोजगारीको व्यवस्था राज्यको जिम्मा हुनुपर्छ भनेका थियौँ, त्यो भएको छैन। अहिले पनि हामीले भनेको व्यवस्था यो होइन। हामीले भनेको व्यवस्था त समाजवादी व्यवस्था हो। समाजवाद नआउँदासम्म जनताको प्रजातन्त्र हुँदैन। समाजवाद भनेको जनताको प्रजातन्त्र हो। अब त्यो भएर संविधानमा हामीले लेखेका छौँ। हिजोका संविधानमा जनताले बोल्न नपाउने, भन्न नपाउने र राजा र राजपरिवारका विषयमा लेखिएका धारा उपधाराहरू अपरिवर्तनीय र अकाट्य हुने जो थियो, आजको यो संविधानमा त्यो छैन। राजा र राजपरिवारका विषयमा लेखिएका धारा अकाट्य भन्ने जस्तो आजको संविधानमा अकाट्य र अपरिवर्तनीय भन्ने केही पनि छैन। हामीले संविधानमै अझ के लेखेका छौँ भने अब नेपाल लोकतान्त्रिक गणतन्त्रमा रहने छैन, यो समाजवादको बाटोमा अगाडि जानेछ भनेका छौँ। हामी यदि केपीले के अरे धोका दिँदैन थिए भने अहिले 5 वर्ष हामी समाजवादको आधार तयार गर्थ्यौँ, अब अर्को चुनावमा हामी समाजवादको बाटोमा अगाडि जान्थ्यौँ। केपी कामले धोका दिएपछि आज पनि तपाईँको यो जनताको बिचमा लडाइँ भएको छ। त्यसैले यो गठबन्धन नगरिकन हामी तपाईँको यो केपीले चालेको कदमका विरुद्धमा हामी लड्न नसक्ने भएको हुनाले 5 दलीय गठबन्धन गरेका हौँ। यसको अर्थ भनेको नेपाली काङ्ग्रेसले जे निर्णय गर्यो त्यो माओवादीले मान्ने भनेको होइन। गठबन्धनको अर्थ भनेको तपाईँले हेर्नुभयो केन्द्रमा छलफल हुँदैछ, टुङ्गिएको छैन, तर नेपाली काङ्ग्रेसले हतार हतारमा आफ्नो उम्मेद्वार घोषणा गरिसकेका छन्। यसको अर्थ के हो? नेपाली काङ्ग्रेसले गठबन्धन गर्न चाहेको छैन भन्ने बुझिन्छ। हामीले उम्मेद्वार घोषणा गरेका छैनौँ अहिलेसम्म, किन भन्दा केन्द्रले गठबन्धनका कुरा गरिरहेको छ। कालीकोटमा तपाईँले हेर्नुभयो केन्द्रले गठबन्धनको एजेन्डा के छ? जुन ठाउँमा जुन पार्टीले, जुन वडामा जुन पार्टीले पहिला जितेको थियो त्यो त्यसै पार्टीलाई दिने, जुन पालिका जुन पार्टीले जितेको छ त्यसैलाई दिने। अनि अरू अरू पार्टीले मतलब काङ्ग्रेस एमाले, काङ्ग्रेसले जितेको काङ्ग्रेसले हुने, हामीले जितेको हाम्रो हुने, समाजवादीमा शनाखत गरिएका पालिका समाजवादीका हुने, बाबुरामका पार्टीले जितेको पालिका बाबुरामको हुने, एमाले र अरू यो पाँच गठबन्धनभन्दा बाहिर का मान्छेहरूले पार्टीहरूले जितेका पालिकामा मात्रै भागबन्डा गर्ने भन्ने किसिमको छलफल चल्दैछ। त्यही काङ्ग्रेसले हतार हतारमा तपाईँको उम्मेद्वार घोषणा गर्दैछ। त्यसैले गठबन्धन हामीलाई चाहिएको हो कि काङ्ग्रेसलाई चाहिएको हो? कालीकोटमा गठबन्धन माओवादीलाई चाहिएको होइन कालीकोटको हिसाबले हेर्नुहुन्छ भने। तर राष्ट्रिय राजनीतिकलाई हामी पार्टीको मातहतमा रहने अनुशासित पार्टीका मान्छे भएको हुनाले पार्टीको निर्णय पर्खेका छौँ। काङ्ग्रेसले हतार हतारमा अगाडि घोषणा गरेपछि प्राप्त गरौँला भनेर तपाईँको आजै त्यो विजय जुलुस गरिसकेका छन्। त्यसो हुँदा यो उनीहरूको दिवा सपना हुनेछ। यदि माओवादीले चाहेन भने त्यो उनीहरूको दिवा सपना नै हुनेछ। त्यसैले गठबन्धनको कुरा पाँच दलको बीचमा छलफल भएपछि मात्रै उम्मेदवारी घोषणा गर्ने हो। त्यसैले हामीले अहिलेसम्म गरिरहेका छैनौँ, यो उनीहरूले धोका दिन खोजिरहेका छन्। अझ अपवित्र गठबन्धन उनीहरूले एमालेसँग गर्ने पनि घाइएको यो कुरा आइरहेको छ। आज शीर्ष नेताहरू नेपाली काङ्ग्रेस, माओवादी पार्टी, समाजवादी, सङ्घीय समाजवादी, जनमोर्चाका बीचमा छलफल भएको कुरा के छ भने अहिले पनि हामी नेपालीहरूको दुश्मन हिजो राजा साझा दुश्मन भए जस्तै आज सबैको दुश्मन एमाले भएको छ। एमाले राजा बचाउने, राजा फिर्ता गर्ने अभियानमा लागेको छ। त्यसैले एमालेका विरुद्धमा यो गठबन्धन हो भन्ने त्यो केन्द्रीय नीति हुँदा हुँदै यहाँ एमालेसँग समीकरण गर्ने घाइएको यो कुरा पनि आइरहेका छन्। तिनीहरूलाई त अपवित्र गठबन्धन गर्नु केही लाभ छैन। माओवादी पार्टी कसको पार्टी, यो मैले धेरै भनिराख्नु पर्दैन। अघि मैले भने यदि माओवादी पार्टी हुँदैन थियो भने आज महिलाको त्यो घुम्चो हट्दैन थियो, तपाईँहरू सबैलाई थाहा छ। त्यसैले माओवादीलाई भोट नदिएर महिलाले अरू पार्टीलाई दिने कसरी दिन सक्छ? जुन पार्टीमा आज घर परिवार जे पार्टीमा भए पनि महिलाले माओवादीलाई नदिएर अन्त दियो भने त्यो श्राप लाग्छ उहाँहरूलाई। आज दलितहरू दोस्रो दर्जाको नागरिकको रूपमा राख्ने गरिएका थिए, सबै सिप कला दलितको प्रयोग गर्ने, त्यो सम्पन्न भइसकेपछि दलितलाई तपाईँको कुकुर बरु त्यहाँभित्र छिर्न पाओस्, मन्दिर होस् कि घर होस् कि, तर दलितहरू भित्र छिर्न नपाउने त्यो व्यवस्थाको अन्त, त्यो जातीय विभेद माओवादीले अन्त गर्यो। आज दलितहरू एमाले, काङ्ग्रेस, अरू अरू पार्टी किन हुने, के कारणले हुने? त्यसो भयो भने यो उनीहरूलाई सराप लाग्दैन। त्यसो हुँदा माओवादी पार्टीले नचिन्ने अरूले चिन्नुपर्ने कारण के छ? त्यसैले माओवादी पार्टी भनेको अब तपाईँ हामीले बुझाउनु पर्यो, सम्झाउनु पर्यो। माओवादी पार्टी भनेको जनताको पार्टी हो, गरिबको पार्टी हो, दलितको पार्टी हो, महिलाको पार्टी हो, उत्पीडित क्षेत्र र जाति जनजातिको पार्टी हो। माओवादी भनेको हामी हौ, अरू पार्टी भनेको हाम्रा विरोधी हुन् भनेर जनतालाई बुझाउन सक्नु पर्यो अनि जनता हाम्रो साथ दिनेछ।